आईसीसी विश्वकप लिग–२ अन्तर्गत नेपाल आफ्नो 26औं खेलमा शनिबार अमेरिकाको सामना गर्दैछ। नेपाल र अमेरिका बीचको उक्त खेल बिहान 9:30 देखि सुरु हुनेछ। श्रृङ्खलामा पहिलो खेल गुमाएको नेपालका लागि यो खेल भने निर्णायक छ। अबको एक हार पनि नेपालका लागि सिधै विश्वकप छनौट खेल्ने बाटो बन्द गर्नेछ। सोही कारण पनि अमेरिका विरुद्धको खेल जित्नै पर्ने दबाब छ। यसैबीच आजको यस भिडियोमा नेपालले शनिबार अमेरिका विरुद्ध खेल्ने महत्त्वपूर्ण खेल, खेल जित्न सक्ने टोली र खेलमा प्रभाव पार्न सक्ने केही नेपाली खेलाडीबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
किर्तिपुरमा जारी त्रिदेशीय सिरिजको पहिलो खेलमा नेपाल स्कटल्यान्डसँग 2 रनको झिनो अन्तरले पराजित भएको थियो। उक्त हारले नेपालको लिग–२ अङ्क तालिकामा ठूलो क्षति पुर्याएको छ। नेपालले अब सिधै आगामी वर्ष आयोजना हुने एक दिवसीय विश्वकप छनौटमा स्थान बनाउन बाँकी 11वटै खेलमा विजय हासिल गर्नुपर्नेछ, जुन असम्भव जस्तै देखिन्छ। विश्वकपमा छनौट हुन गाह्रो जस्तै भए पनि नेपालको लक्ष्य अब लिग–२ अङ्क तालिकाको शीर्ष 6मा रहेर आगामी 4 वर्षका लागि एक दिवसीय मान्यता जोगाउने हुनेछ। तर उसका लागि नेपालले आउँदो खेलहरूमा शानदार प्रदर्शन गर्नुपर्नेछ। श्रृङ्खलाको पहिलो खेल गुमाए पनि बाँकी 3 खेलमा भने उत्कृष्ट प्रदर्शन गर्दै तालिकामा सुधार गर्ने नेपाललाई सुनौलो अवसर पनि छ। शनिबार अमेरिका विरुद्धको खेलमा नेपालले घरेलु दर्शकको पनि राम्रो साथ पाउनेछ। नेपाल र अमेरिका एक अर्काका चिरपरिचित प्रतिस्पर्धी हुन्। अहिलेसम्म एक दिवसीयमा यी दुई टोली 11 पटक आम्ने सामने भएका छन्, जहाँ केही हदसम्म भए पनि अमेरिकाको पल्ला भारी देखिन्छ। अर्थात् उसले 6 खेल जितेको छ भने नेपालले 4 खेलको नतिजा आफ्नो पक्षमा पारेको छ। त्यस्तै नेपाल र अमेरिकाको एक खेल भने नतिजा विहीन छ। नेपाल र अमेरिका अन्तर्राष्ट्रिय एक दिवसीयमा पहिलो पटक सन् 2020मा आम्ने सामने भएका थिए। उक्त खेलमा नेपाल 35 रनले विजयी भएको थियो। सोही सिरिजको दोस्रो खेलमा पनि नेपालले अमेरिका विरुद्ध 8 विकेटको शानदार जित हात पारेको थियो। नेपाल र अमेरिकाले अन्तिम पटक सन् 2025मा एकअर्कासँग प्रतिस्पर्धा गरेका थिए। पछिल्लो 4 खेलमा भने नेपालले अमेरिका विरुद्ध जित हासिल गर्न सकेको छैन। अमेरिका विरुद्ध विगत प्रदर्शन खराब भए पनि नेपालका लागि फाइदाको पक्ष के छ भने किर्तिपुरमा भएको दुईवटै खेलमा अमेरिका पराजित भएको छ। समग्रमा किर्तिपुरमा उसको प्रदर्शन पनि खराब छ। सोही कारण पनि शनिबारको खेलमा अमेरिकामाथि दबाब हुने देखिन्छ। समग्रमा नेपालले भोलिको खेल जित्नै पर्नेछ। त्यस्तै केही नेपाली खेलाडी भोलिको खेलमा राम्रो प्रभाव पार्न सक्छन्। सबैभन्दा पहिलो नाम आउँछ दिपेन्द्र सिंह ऐरीको। पछिल्लो समय ऐरी उत्कृष्ट लयमा छन्। उनले गत श्रृङ्खलामा 2 अर्धशतक र 1 शतक प्रहार गरेका थिए। सोही लयलाई जारी राख्दै स्कटल्यान्ड विरुद्धको पहिलो खेलमा पनि दिपेन्द्रले 55 रनको उत्कृष्ट पारी खेलेका थिए। उनी अमेरिका विरुद्ध पनि सोही लयलाई दोहोर्याउने लक्ष्यमा हुनेछन्। यता बलिङमा नाम आउँछ लेग स्पिनर सन्दीप लामिछानेको। ओमान र युएईसँगको सिरिजदेखि सन्दीप उत्कृष्ट लयमा छन्। स्कटल्यान्डसँगको खेलमा पनि उनले महत्त्वपूर्ण 4 विकेट लिएर नेपाललाई खेलमा फर्काएका थिए। अमेरिका विरुद्ध सन्दीपको विगत प्रदर्शन पनि उत्कृष्ट छ। त्यस्तै सन्दीप अमेरिका विरुद्धको खेलमा 3 विकेट लिन सफल भएसँगै एक दिवसीयमा सर्वाधिक छिटो 150 विकेट लिने पहिलो बलर बन्नेछन्। सोही कारण पनि सन्दीप शनिबार अमेरिकाका लागि खतरा साबित हुन सक्छन्। तपाईको विचारमा नेपाल शनिबार अमेरिका विरुद्धको खेलमा कस्तो प्रदर्शन गर्ला त?
Hub International Education, study abroad expert, since 2006.